अगेन, अब डिमेन्सियाबाट अब एकछिन हामी बाहिर गएर रिसोर्सेसहरूकै कुरा गरौँ। अघि हामीले किनभने रिसोर्सको कुरा गरिरहेको थियौँ, हामी ठ्याक्क फेरि यहाँतिर छिर्यौँ। रिसोर्सको कुरा गरिराख्दाखेरि अघि हामीले सानो कुरा गरेको, पहिला सुरु गभर्मेन्ट हस्पिटल्सकै कुरा आउँछ। हामीलाई चाहिने कतिवटा गभर्मेन्ट हस्पिटल्स छ काठमाडौँको कुरा गर्ने हो भने?
अब मेरो विषयमा, मेरो पर्सनल ओपिनियनमा त वीर अस्पताल जस्तो हस्पिटल त काठमाडौँको रिङ रोडमै चारवटा चाहिन्छ जस्तो लाग्छ मलाई।
वीर हस्पिटल लेभलको।
लेभलको। यसरी नै बिरामीहरू हेर्ने भने, यो अप्रोचमा हेर्ने हो भने चाहिँ हामीले चारवटा चाहिन्छ चार कर्नरमा।
यो हामीले अहिलेको जुन स्टेटसमा अपरेट भइरहेछ त्यो हिसाबले कुरा गरिरहेको छ कि even after reforms, this and that, रिसोर्सहरू चाहिँ एक्सपेक्ट गरिरहेको छ नेक्स्ट 5 इयर्स?
होइन, मेरो आफ्नो एक्सपिरियन्सले पेसेन्ट लोड हेर्दाखेरि हस्पिटलमा जति पेसेन्ट
म्यासिभली ओभरलोडेड छ हस्पिटल।
ओभरलोडेड नै छ।
रिसेन्टली हो त्यो?
होइन, पहिल्यैदेखि नै हो।
पहिलादेखि नै क्यापेसिटी भन्दा त वे बाहिर।
बाहिर।
कसरी म्यानेज भइरहेछ अहिलेसम्म, कसरी ह्यान्डल गरिरहेको छ?
त्यही कति कुराहरू समाचारमा यस्तो धेरैजना थियो र हामीले चाहिँ अब एज अ जेरियाट्रिसियन मैले पनि टाइम एकदमै धेरै हुनु दिनुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ पेसेन्टको कुराहरू। भनेपछि हामीले चाहिँ टाइम थोरै दिएर हुन्छौँ, होइन? भनेपछि तर पनि मिलाउन खोजिरहेको हुन्छौँ। कतिजना त अघि मैले भने औषधि मात्रै लिन पनि आइरहेको हुनुहुन्छ भने उहाँहरूलाई थोरै टाइम दिएर जसलाई निड हुन्छ त्यसलाई बढी टाइम दिएर हुन्छ। भनेपछि चाहिएको जति समय चाहिँ दिइरहन सकिरहेको हुँदैनौँ। त्यही भएर पनि अब कति कुरा समाचारमा आएको जस्तो टाइम, होइन, अपरेसनको डेट पर गयो, त्यो पर गयो भने जस्तो भनेपछि त्यो कारणहरूले पनि भइरहेको हुन्छ। किनभने पहिल्यैदेखि हो भनेपछि हस्पिटल्स चाहिँ त्यति नै भयो। अहिले झन् जति जति बढ्दै, किन बढ्दैछ भन्दाखेरि त पपुलेसन इन्फ्लक्स, डेमोग्राफी चेन्ज, होइन, ज्येष्ठ नागरिकहरू बढिरहेको हुनुहुन्छ भनेपछि माइग्रेसन धेरै भइरहेछ भनेपछि हाम्रो रिसोर्स चाहिँ जतिको त्यति भइरहेछ तर पपुलेसन त एक्सपान्डिङ छ नि त, होइन? अघि तपाईँले भनेपछि 10.2% त ज्येष्ठ नागरिक नै हुनुहुन्छ नेपालमा। भनेपछि हाम्रो काठमाडौँको पपुलेसन कति छ त भनेपछि त्यो अनुसारले चाहिँ हाम्रो रिसोर्स बढ्न सकेन। अनि हाम्रो इकोनोमिक स्ट्यान्डर्ड पनि त थोरैको बढ्यो तर धेरैको त बढ्न सकेको छैन नि त।
हो।
त्यही भएर वीर अस्पताल जस्तो गभर्मेन्ट हस्पिटलले दिने सेवा लिन आउने पपुलेसनको लागि चाहिँ वीर अस्पताल जस्तो गभर्मेन्ट हस्पिटल चाहिँ मैले देख्छु, मलाई त लाग्छ चारवटै चाहिन्छ हजुर।
अगेन, सो ब्याक टु रिसोर्सको कुरामा आउँ, होइन? रिसोर्सको कुरा गर्दाखेरि एट टाइम्स हामीले सुन्छौँ जस्तो कि हस्पिटल्सहरूमा रिसोर्स नभएको होइन, रिसोर्स हुन्छ, मसिनरिजहरू हुन्छ, मेडिसिनहरू हुन्छ, तर मिसम्यानेजमेन्ट भएर चाहिँ सेवा पाइरहेको हुँदैन। मोर एन्ड मोर यो हामी गभर्मेन्ट हस्पिटल्सको केसमा हामी सुन्छ या न्युजमा आउँछ, what ever it is, यसको रियालिटी चाहिँ खासमा के हो? साँच्चैको त्यो हो, होइन, एक्जाजरेटेड के हो खासमा?
I think रिसोर्सको कुरा गर्दाखेरि, इक्विपमेन्ट्सको कुरा गर्दाखेरि चाहिँ बिफोर कोभिड चाहिँ हामीले, कोभिडले चाहिँ हामीलाई एकदमै लाइक रियालिटीमा ल्याइदियो जस्तो लाग्यो। त्योभन्दा अगाडि चाहिँ हामी रिसोर्सहरू लिमिटेड थियौँ जस्तो लाग्छ। तर कोभिडको टाइममा चाहिँ हाम्रो हस्पिटल्सहरूमा पनि रिसोर्सहरू, इक्विपमेन्ट्सहरू आउने कुरा भयो। तर त्यो इक्विपमेन्ट सँगसँगै जनशक्ति, होइन, सबैतिर जनशक्तिको एक्सपर्टाइज पुऱ्याउन सकेका छैनौँ हामीले। त्यो एक्सपर्टाइज बसेर गर्न सक्ने वातावरण पनि बनाउन सकेका छैनौँ। भनेपछि त्यो एकजना मात्र गएर पनि भएन। अब भनेपछि पुरा रिमोट एरियामा भनेपछि एनेस्थेसियाको अथवा क्रिटिकल केयरको भनेपछि भेन्टिलेटर छैन भने गएर पनि भएन। भेन्टिलेटर भनेपछि टिम चाहिन्छ। र रिसोर्सको हिसाबले चाहिँ अहिले रिसोर्स चाहिँ पहिलाको भन्दा भइरहेको छ, तर ह्युमन रिसोर्स चाहिँ पुगिरहेको छैन मैले अहिले पनि भन्दाखेरि। र अर्को चाहिँ भन्दाखेरि चाहिँ एउटा हाम्रो स्ट्रक्चरमा के समस्या छ भन्दाखेरि चाहिँ हाम्रोमा इक्विपमेन्ट्सहरू, हाम्रो पोलिसी, गभर्मेन्ट पोलिसीले चाहिँ के भन्छ, जहिले पनि बिडिङ गर्दाखेरि, अझ म अपडेटेड नहुनसक्छ, मैले भन्दाखेरि अनर्थ पनि लाग्न सक्छ र म डाइरेक्टली त्यसमा इन्भल्भ नहुनु भन्दाखेरि मैले बुझेको अनुसार चाहिँ लोएस्ट बिडिङ गरेर लिइन्छ नि त। त्यो गर्दाखेरि चाहिँ कति सामानहरूमा चाहिँ क्वालिटी कम्प्रोमाइज हुन्छ जस्तो लाग्छ। त्यो सिस्टमले गर्दा पनि, किन मेडिकल साइन्समा त अब मेसिन्सहरू, एमआरआई मेसिनहरू चाहिँ एकदमै लाइक अप टु डेट चाहियो नि त, होइन? औषधिहरू पनि महँगै पनि चाहिन सक्छ नि त भनेपछि। तर हामीले चाहिँ हाम्रो प्रोसेस, हाम्रो पोलिसीले गर्दाखेरि चाहिँ सस्तो गर्ने भन्दाखेरि त अब सपोज यहाँ तपाईँले बाटो पिच गर्नको लागि कसैले बिड गर्दाखेरि चाहिँ 2000मा गऱ्यो भने त त्यसले क्वालिटी नहोला नि त। भनेपछि त्यो कुराहरू पनि I think कति कुराहरूमा चाहिँ क्वालिटीको कुरामा ध्यान दिनुपर्ने भएको भएर त्यो प्रोसेसहरूलाई पनि चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
जस्तै थिङ्स लाइक मेन्टेनेन्सको कुरामा इक्विपमेन्टहरू बिग्रियो, बिग्रिरहेको हुन्छ या टाइम्स हामीले पहिला सुन्थ्यौँ, होइन? त्यो के कस्तो छ अहिले सिचुएसन? र अर्को मेडिसिन्सको केसमा पनि जस्तै कि यो सबै असेस गर्ने त कोही न कोही त रेस्पोन्सिबल हुन्छ होला नि त। इक्विपमेन्ट बिग्रियो भने यो पर्सनले बनाउनु पर्ने या बिग्रिएको छ कि छैन, फङ्सनल छ कि छैन चेक गर्ने पर्सन यो, अरू मेडिसिन्सहरू, जस्ट सम वान म्यानेजरियल टास्क त कोही न कोही हुनुपर्ने। युजली त्यो काम फुलफिल नहुँदाखेरि त्यो के कन्सिक्वेन्सेस छ कि लाइबिलिटी, केही रेस्पोन्सिबिलिटी आउँछ कि आउँदैन, जस्तो कसरी स्ट्रक्चर्ड हुन्छ यो सबै?
त्यो चाहिँ फेरि म डाइरेक्टली अहिले इन्भल्भ नभएको भएर like maybe I can't answer much, but त्यहाँ सिस्टम चाहिँ हुन्छ। मेन्टेनेन्सहरू, हाम्रो हस्पिटलमा मेन्टेनेन्स डिपार्टमेन्टहरू सबै छ। तर एज होल त्यसमा पनि ह्युमन रिसोर्स कतिको इक्विप हुनुहुन्छ, ह्युमन रिसोर्स पुगेको छ कि छैन भन्ने कुराहरूको चाहिँ कुरा आउँछ होला। र वेल ट्रेन्ड, अब त्यो पार्टमा पनि उहाँहरूको लागि ट्रेनिङ पुगेको छ कि छैन, एक्सपोजर पुगेको छ कि छैन, त्यसको लागि रिसोर्स पुगेको छ कि छैन भन्ने कुरा पनि अर्को आउँछ होला सायद।
जस्तो कि अब चेन्जकै कुरामा हामी अहिले चेन्जको कुरा गरेर चाहिँ पोलिसी लेभलमा।